गाइस, हेलो, नमस्ते एभ्रिवान। आज चाहिँ हामी यो किर्तिपुरको ट्यु एरियामा है, ट्यु एरियाको चाहिँ यो धान खेत छ पुरै, यस्तो राम्रो छ। हामी चाहिँ यहाँ आएको छौँ, मेरो साथी म। यति राम्रो छ कि अब के भन्ने, हेर्नु न धान। तर काठमाडौँको माटो एकदमै राम्रो छ कि। हजुरहरू हेर्न सक्नुहुन्छ, यहाँ धान पुरै धान फलिसक्यो। धान चाहिँ यसलाई हामीले गाउँतिर चाहिँ धान पसाएको भन्छन् है। वा, साँच्चै धान यो पसाउँदाखेरि त गाउँको दसैँको याद आइरहेछ मलाई। वा, धान कस्तो राम्रो भएको छ है। काठमाडौँको माटो चाहिँ राम्रो छ क्या। जुनसुकै बाली लाए पनि जस किसानले दुःख गरे अनुसारको चाहिँ त्यो खालको आफ्नो परिश्रम चाहिँ पाउँछन् क्या। तर पहाडतिर हुँदैन नि, पहाडतिर कति दुःख गर्छन् तर पनि राम्रो फल आउँदैन। उहाँ एकजना पढिराख्नु भएको छ। यो चाहिँ ट्युको एरिया हो। सो यहाँ पढ्ने मान्छेहरू धेरै हुन्छ। यस्तो राम्रो छ कि वा, काठमाडौँमा नि यस्तो ठाउँ छ जहाँ कि अब के भन्ने, धान पुरै
वरिपरि धानै धान।
वरिपरि धानै धान।
त्यहाँ माथि त्यो घाँस काट्नु हुँदैछ, दिदीहरूले घाँस काट्नु हुँदैछ।
ओ, त्यहाँ घाँस काटिराख्नु भएको छ। धानै धान छ। हामी चाहिँ यो बाटो हुँदै, वाल हो यो बाटो होइन। कुनै कुनै धान त पाकिसकेको छ हेर न। अनि ऊ चाहिँ मेरो साथी,
हेलो हेलो।
मेरो साथी हो। आज धानको खेतमा चाहिँ हामी दसैँ आउन थाल्यो नि त। हाम्रोमा पनि धान पाकिसक्यो नि लक्ष्मी, पाकिसक्यो भन्नाले पनि अब जे होस् हुन्छ नि, यो बाला हालिसक्यो, पसाइसक्यो।
यो अगाडि काट्ने धान चाहिँ यतिखेर काटिसक्यो।
तिम्रोतिर यो धानको जुन बाला हाल्छ नि, धानको यसलाई के भन्छ यसलाई? ए ब्याट्री लो भएछ।
धानको बालै भन्छौँ हामी त।
धानको बालै भन्छ। यहाँ यो जुन फल्यो नि त यो, अब यसलाई के भन्छ?
धान भन्छौँ हामी।
धान पसाएको भन्दैन?
धान पसाएको।
हामी पनि त्यही भन्छ, धान पसाएको भन्छ। यस्तो राम्रो छ काठमाडौँमा है। यो खालको दृश्य देख्नु भनेको एकदम खुसी हो नि, हो कि होइन? हो कि होइन रश्मि? तिमी त अँ पनि भन्दैनौ त।
हो साथी हो, म अलिक पसिनै छु। सानो सानो भएको मान्छे छु, त्यही भएर पसिनै छु। कस्तो दामी है।
कस्तो राम्रो छ के, वाउ।
त्यो कतिदेखि आउनु मन लागेको क्या।
यसमध्ये एउटा खेत चाहिँ हाम्रो भएको भए हुन्थ्यो है। हाम्रो खेतै होइन क्या यो यार, के गर्नु है।
यहाँ पुरै खेतै खेत छ होला है पहिला।
कस्तो धनी होला है यहाँको मान्छे। तर पहिले नै हाम्रो बा नेवारको हो न त, तर हाम्रो बाजेहरू चाहिँ आउनु नि हो, बस्नु नि पहिला नै है।
यहाँ सबै प्रायः जस्तै नेवारकै हुन्छ।
पहिले आएर बस्या भए त यो खेत हाम्रो हुन्थ्यो कि के थाहा।
हुन्थ्यो।
अनि यस्तो राम्रो छ, आहा, हेर्नुहोस् त, ओ my God.
कस्तो दामी।
अनि नेपाल यतिसम्म है, यस्तो स्वर्ग छ क्या नेपालमा, के चिज चाहिँ छैन क्या, के चिज चाहिँ हुँदैन क्या। तर यो नेताहरूले यति गरे कि अब चाहिँ परिवर्तन आउँछ, अब नयाँ पुस्ता आउँदैछ होइन, देशमा परिवर्तन हुनपर्छ। तर एउटा कुरा भनियो भने नि, देश उँभो लाग्नु या देशमा विकास हुनुको मुख्य कारण भनेको चाहिँ कृषि नै हो क्या।
कृषि नै हो।
अनि मान्छे जतिसुकै धनी जस्तोसुकै भए पनि भात खाना नखाइ त बाँच्दैन नि होइन।
बाँच्दै
अनि कृषि गर्नु भनेको हुन्छ नि, अहिलेको टाइममा चाहिँ आधुनिक तरिकाले कृषि गऱ्यो भने देश चाँडै विकास हुन्छ भन्ने मलाई लाग्छ। उहाँहरू चाहिँ दिदीहरू हो, घाँस काट्न आउनुभएको हो। वा, गाउँको याद आयो, मैले नि डोको बोक्थेँ। तिमी डोको बोक्थ्यौ कि नै त्यसरी?
म बोक्छु।
हामी पनि बोक्थ्यौँ। यो चाहिँ यस्तो छ, यो चाहिँ ट्युको एरिया हो। ऊ हाम्रो एकजना सर पढ्दै हुनुहुन्छ। सबैको आफ्नै स्ट्रगल छ। कहाँ गएर फोटो खिच्ने लक्ष्मी?
यहाँबाट तल।
हामीले चाहिँ एकजना साथी भेटायौँ, जुन अघि हामीले पढिरहेछ भनेको थियौँ नि, गिजा थियौँ नि, हाँसिरहेको थियौँ, गिजा थियौँ भन्दा पनि फोटो खिच्दा चाहिँ ऊ तिनीहरू दुईजना यस्तो राम्रो फोटो खिचिदिए, कुरै नगरौँ क्या, लास्ट राम्रो फोटो खिचिदिएँ क्या। Thank you so much bro है। नेक्स्ट टाइम हामी आउँछौँ, यो धान पाकिसकेपछि आउँछौँ। अब चाहिँ बाई बाई, हामी चाहिँ रुम फर्किँदैछौँ। होइन, तर घुम्न कहीँ जान पाइएको छैन। अब टाढा टाढाको भ्लग बनाएर हाल्न सकिँदैन, किनभने हामी स्टुडेन्ट, पढ्न पर्ने पनि हुन्छ। यहीँ लाइब्रेरीमा आएको बेला एकछिन फ्रेस हौँ भनेर बाहिर खाजा खान निस्केको, त्यही मौकामा यसो यहाँ आएर चाहिँ हामीले भिडियो बनाएको हो।
पैसाले खाना लाइब्रेरीमा आएर।
अरू कहीँ पनि होइन, कहीँ जानै पाइँदैन क्या, अनि त्यही भएर चाहिँ हो। Okay, bye bye, thank you so much. देशमा शान्ति हो।